गुड मर्निङ, नमस्ते साथीहरू सबैजनालाई है। पम्पा लाइफ ब्लगमा हजुरहरूलाई स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बाहिरको मौसम है, एकदमै धेरै पानी परेको परै छ हो। म चाहिँ बिहानै उठेको, बिहानै भन्नाले 5:30 बजी उठेको थिएँ होइन। 5:30 बजी उठेर बसिरहेको क्या, दुईपल्ट त मैले चियै पिइसकेँ। त्यसपछि यहाँ हेर्नु न अहिले तपाईँको 6:30 भएको छ। छोरी चाहिँ मेरो रेडी भइसकेको छ स्कुलको लागि है। मैले चाहिँ बिहान नै दुईपल्ट चिया पिएर पनि यो चिया चाहिँ तिनपल्ट हुन्छ है, तिनपल्ट हुन्छ यो खाएको चाहिँ है। अब फेरि अलिकति चिया बाँचेको थियो, फेरि यो चियालाई तताएर चाहिँ अब चिया पिएर यो चाहिँ अब लास्ट एकपल्ट हो। यो पिएपछि चाहिँ अनि म आफ्नो कामतर्फ लाग्नेछु है। छोरीको लागि खाना खाएर जानुको लागि चाहिँ मैले भात बनाइदिइसकेको छु। आज चाहिँ मैले फेना भात भन्छ नि, जुन चाहिँ माड भात बनाइदिएको छु, आलुको चोखा है, त्यो चाहिँ मैले देखाइनँ। त्यसपछि यहाँ म चिया पिउँदैछु है। मैले चाहिँ सल पनि ओढेको छु किन जाडो जाडो छ क्या। यो पानी परेको बेलामा चाहिँ यति धेरै मतलब चिया पिउनु मन लाग्छ है। मलाई त झनै जति चिया दिए पनि उयो हुँदैन क्या। राति दुध पिएर सुतेको थिएँ होइन, अनि त्यो अफसोस भइरहेछ कि बरु राति दुध नपिएर बरु राखेको थिएँ भने बरु चियै पिउँथेँ बिहान जस्तो क्या। अब दुधै सकिहालेँ, अब के चिया पिउनु है। त्यसपछि मैले ग्यास चुल्हाहरू सफा गरेँ। ग्यास चुल्हा सफा गरेपछि यहाँ छोरीको लागि चाहिँ मैले टिफिनको लागि रेडी गरिदिँदैछु। आज चाहिँ म टिफिनमा के हालिदिन्छु भने गिलो रोटी हालिदिन्छु है, चिनी लगाएको गिलो रोटी हालिदिन्छु, किनभने छोराको चाहिँ स्कुल छैन नि त, छुट्टी छ, त्यस कारणले छोरीको लागि मात्रै भनेर गिलो रोटी हालिदिँदैछु है। किनभने गिलो रोटी हालेर अनि मैले पैसा पनि दिएको छु, यसो बाहिरबाट केही किनेर पनि खानु भनेर है। र साथीहरू अर्को कुरा, मैले धेरै दिनपछि पनि मैले भिडियो बनाउनु थालेको छु है। हजुरहरूले मलाई साथ दिइराख्नु भएको छ होइन। कति धेरै धेरै दिनमा मैले भिडियो अपलोड गर्दा पनि हजुरहरूले हेरिदिनुहुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ धन्यवाद छ हजुरहरूलाई होइन। र साथीहरू मेरो चाहिँ यत्रो दिन भएको थियो, मोबाइलको पनि स्टोरेज फुल भएकोले गर्दा भिडियो भएको थिएन हो। अनि फेरि भएन, मोबाइल पनि बिग्रेको थियो, अनि मैले मोबाइल पनि बनाएँ है। 1200 रुपियाँ दिएर चाहिँ मैले मोबाइललाई बनाएको छु। र मोबाइल बनाइसकेपछि त्यही दोकानमा मैले मेरो भिडियोहरू फोटोहरू पनि खिचिँदैन, भिडियो पनि हुँदैन, के भएको हो भाइ यस्तो भन्दाखेरि उसले अनि मोबाइलमा हेरेर के के जति गरिदियो क्या। गरिसकेपछिदेखिको चाहिँ फेरि भिडियो हुनु थालेको छ भनेर मैले फेरि भिडियो बनाउनु थालेको छु है। लङ भिडियो चाहिँ ल्याउनु सकेको छुइनँ, किनभने लङ भिडियोको लागि चाहिँ अब त्यही हो, अलिक टाइम लाग्छ होइन। अनि त्यस कारणले गर्दा सर्ट भिडियोमै अलिअलि अलिअलि अब गर्दैछु हो। अनि त्यसपछि यहाँ एउटा रोटी चाहिँ अब बाँचेको थियो, त्यो चाहिँ अब छोरालाई खुवाउँदैछु है। छोरालाई खुवाइसकेपछि अझै धेरै कामहरू छ है साथीहरू। ल त अब सानो सानो यसरी नै भ्लगहरू लिएर आउँदै गर्छु, भिडियोहरू हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला है। र बाहिरको मौसम चाहिँ यहाँ हेर्नु न, बल्ल अलिअलि पानी रहेको।